जस्तो अघि किडनी ट्रान्सफरको कुरा गर्नुभएको थियो नि होइन, उहाँलाई ट्रान्सफर दिने चाहिँ को त?
मम्मी।
ए, मम्मीले दिन्छु भन्नुभएको थियो उहाँलाई?
हजुर हजुर।
ए ए ए भनेपछि त्यो किडनी ट्रान्सफर गर्नुलाई कति जति खर्चले धाउँछ होला लाग्छ होला?
अब आज चाहिँ अब किडनी अब अपरेसन हुने बेलामा 15 लाख भनेछ। अब त्यो त अब केही वर्ष बाँच्छ कि, अब हामीले यस्तो गरेर दाइको ट्रान्सप्लान्ट गर्न पायो भने अलि बाँच्छ कि भन्ने आशा छ।
पहिला पहिला त होइन आफ्नैले पुग्छ होला भन्ने सोचेको थियो। अब अहिले त सबैको सहयोगकै खाँचो भयो लास्टमा त होइन। त्यही अब होइन मऱ्यो नि फट्टै मरिदियो भने ठिकै हुन्थ्यो जस्तो लाग्छ होइन। मर्न नि नसक्ने होइन, बाँच्न नि अब पैसा भएको मान्छेहरू बाँच्न नि सक्ला होइन, पैसा नभएको मान्छेहरू अलिक गाह्रै छ।
यो 44,494 रुपियाँ चाहिँ मैले दाजुलाई यतिखेर दिन चयन गरेँ। दाजु यो पैसा लिनुहोस् होइन, जो हाम्रो नेपाली। नमस्कार दर्शकबिन, म गङ्गा थापा हार्दिक स्वागत गर्दछु। आज पनि फेरि म यहाँहरूमाझ एउटा दुःखदपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियोमा हाम्रो एकजना दाजु भन्नुपर्छ मैले चाहिँ, उहाँ चाहिँ मृगौला पीडित हुनुहुन्छ र विशेष कुरा म उहाँबाटै जान्न चाहन्छु। नमस्कार दाजु, हजुरको नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम लाक्पा तामाङ, घर चाहिँ हजुर लाक्पा तामाङ, घर चाहिँ नुवाकोट जिल्ला म्याकाङ गाउँपालिका किमदाङ 4।
लाक्पा तामाङ। मेगाङ गाउँपालिका किमदाङ 4 भन्नुभयो है।
हजुर 4, वार्ड नम्बर 4।
हजुर, जस्तो हजुर चाहिँ मृगौला पीडितको रोगी।
हजुर
हजुर, कति कहिले भएको यो रोग चाहिँ कहिलेदेखि लाग्यो?
8-9 महिना भयो ठ्याक्कै, 9 महिना जति।
नौ महिना भयो है।
हजुर
हजुर, उपचार गर्दै हुनुहुन्छ?
उपचार गरिरहेको छु, डायलिसिस गरेर बाँचिरहेको छु भन्नु पर्ला।
कसरी थाहा भयो हजुरलाई चाहिँ मृगौला पीडित, म मृगौलाको रोगी भएछु भन्ने कसरी थाहा भयो?
होइन, म योभन्दा अगाडि 2-3 वर्ष अगाडि बाहिर गएको थिएँ। बाहिरको कुरा जाने क्रममा काम गर्दा गर्दै अब बिरामी भयो। बिरामी गर्दाखेरि चेक गर्दाखेरि दुइटै किडनी फेल रहेछ भनेर भन्यो।
81 81 त्यस्तो भयो है।
हजुर 81 त्यस्तै भयो एकै दिन।
पहिला कुनै सिम्टमहरू केही पनि देखाउँदैन थियो तपाईँको?
देखिँदैन, केही देखिँदैन होइन। ब्लडहरू चेक गरिरहेको थियो, तर यो किडनीको चाहिँ छुट्टै टेस्टहरू हुँदो रहेछ।
अनि उपचार उहीँ तपाईँ बाहिर हुनुहुन्थ्यो भन्नुभयो होइन, उपचार उहीँ गर्नुभयो कि नेपाल आउनुभयो कि?
हजुर होइन, उता गऱ्यो, उता गर्दाखेरि होइन उताको डक्टरहरूले यहाँ हुँदैन, तिम्रो ट्रान्सप्लान्ट गर्नुपर्छ, अपरेसन गर्नुपर्छ, आफ्नै ठाउँमा जाऊ भनेर भन्थ्यो।
अनि कहिले फर्किनु भयो नेपाल?
त्यही बिरामी भएर 3 दिनमै फर्क्यो, इमर्जेन्सी फर्केको थियो, तुरुन्तै फर्किएको।
ए, तुरुन्तै फर्किनु भयो तपाईँ।
हजुर
त्यस पछाडि यहाँ कहाँ उपचार गर्दै हुनुहुन्छ?
यहाँ उता धापाखेलमा, धापाखेल सुमेर हस्पिटल।
के के भइरहेछ अहिले त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ अब पहिला आउने बित्तिकै होइन पुरै भर्ना भयो। भर्ना भएपछि 1-2 हप्ता चाहिँ त्यहीँ हस्पिटलमा बस्यो। बसेपछि फेरि डायलिसिस सुरु भयो। अहिलेसम्म डायलिसिसै गरिरहेको छु।
डायलिसिस गर्दै बस्नु भएको छ।
हजुर
अहिलेको कन्डिसन कस्तो छ? तपाईँले अघि भन्नुभएको थियो नि मृगौला चाहिँ फेर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो होइन, अहिले कस्तो छ?
अहिले पनि त्यही हो। अब भयो आर्थिक अलिक कमजोर स्थिति कमजोर भएर अलिकति अपरेसन हुन सकेको छैन। लकडाउन पनि भयो, त्यो चाहिँ लकडाउनले झन् आर्थिक स्थिति झन् कमजोर बनायो।
हजुर, आदरणीय दर्शकबिन, यतिखेर भने हामीले चाहिँ नुवाकोट जिल्लावासी र हाल चाहिँ ढुङ्गेधारा बस्नुहुन्छ, उहाँ चाहिँ मृगौला पीडित चाहिँ दाजु हुनुहुन्छ र यहाँ बहिनी पनि हुनुहुन्छ उहाँको। म बहिनीसँग पनि पूर्ण रूपमा जानकारी लिन चाहन्छु। स्वागत छ दिदी हजुरलाई।
नमस्ते, मेरो नाम समिता तामाङ।
समीक्षा समिता तामाङ।
समिता। हजुर
ए हजुर, हजुरको दाइलाई अहिले चाहिँ जो मृगौला रोगी भन्नुभएको छ होइन, यसको बारेमा अलिकति पूर्ण जानकारी गराइदिनु न।
हजुर। अब दाइको त्यही त नि, अब उता बाहिरबाटै त्यस्तो भएर आउनुभयो। हामीले त अब हाम्रो गाउँमा अब फर्स्टचोटि दाइको होइन, केही थाहा थिएन, यस्तो मृगौला पीडित भनेर केही पनि थाहा थिएन। अब दाइ त लास्ट स्थितिमै आएको जस्तै अब धेरै उस भएर आउनुभएको थियो। अनि यो धापाखेलमा भर्ना भयो। धापाखेलमा भर्ना भएपछि अलि पछि के अरे उस भयो। अब हाम्रै अब उसले सक्ने थियो होइन। अब यो लकडाउनले गर्दा अब हाम्रो त्यो आर्थिकले साह्रै उस गाह्रो भयो, त्यति हो।
जस्तो उहाँले चाहिँ अहिले धापाखेलमा उपचार गराउनु भएको छ होइन, आर्थिकहरू कसरी म्यानेज गर्नु भएको छ?
हजुर।
जस्तै
होइन, अब त्यतिसम्म त दाइको पैसाले धान्यो होइन। अब दाइको पैसाले धान्यो। अब 8-10 लाख रुपियाँ गइसक्यो होइन अहिलेसम्म। अब दाइ धेरै बिरामी भयो, यो लकडाउन भएपछि धेरै अब यो टेन्सन हुन्छ होला कि दाइको अब दिमागमा टेन्सन लिएर होला धेरै बिरामी भयो होइन, कहिले अब के हुने, कहिले ब्लडमा खराब देख्ने, कहिले त्यस्तै भएर धेरै अब खर्च भयो। हामीलाई यो लकडाउनले गर्दा धेरै खर्च भयो कि, नै त हाम्रै अब आर्थिकले पुग्ने थियो होइन। अब त्यो लकडाउनले गर्दा धेरै, नै त जेठ अन्तिमसम्ममा हाम्रो दाइको अब के अरे ट्रान्सप्लान्ट हुन्थ्यो। अब यो भदौ अब यो साउन त अन्तिम पुगिसक्यो, त्यही भएर अब।
ओ दाइको उपचारको लागि 10 लाख रुपियाँ खर्चिसक्नु भएको छ।
खर्च सकिसक्यो हजुर।
अहिलेसम्म छेउ टुप्पा केही त्यस्तो भएको छ?
छैन, अब अहिले जस्ताको तस्तै अलि अब पहिलाभन्दा अलि उता बाहिरबाट आउने बेलाभन्दा अलिकति अब सकौँ, अब हिँड्न सक्ने भयो अलिअलि, अब आजभोलि अलिअलि उठ्न सक्नु भएको छ।
छैन, जस्ताको तस्तै छ होइन?
नै त अब धेरै अब ओछ्यानमै सुतिरहनु हुन्छ डेली। अब एकछिन छोड्यो नि केही भयो कि मेरो दाइलाई, अब एकछिनमा अब केही भयो कि जस्तो लाग्छ। एकछिन छोड्यो नि अब म बाहिर गएँ नि अब छिमेकीहरूलाई मेरो दाइलाई हेरिदिनु, यसरी हेरिदिनु मेरो दाइलाई, अब केही भयो कि भनेर छिमेकीहरूले नि अब तेरो दाइ केही भयो कि भन्नुहुन्छ कहिले कहिले। आजभोलि चाहिँ अलिकति
भनेपछि तपाईँ यहीँ बस्नुहुन्छ दाइसँगै?
दाइसँगै हामी पहिला डल्लो बस्थ्यो, अनि त्यस्तै अब पैसाले नधाएर अब ट्याक्सी भाडा तिर्नुपर्छ। लकडाउनको बेलामा उता 1000 यता 1000, 2000 एकै दिनमा सकिन्छ। हप्तामा 4000 पैसा त्यो ट्याक्सी भाडा गाडी भाडै चाहिने, अनि त्यही अब उपचार कहिले सुई हाल्नुपर्ने, त्यही भएर अनि यहाँ आजभोलि डायलिसिस यो ठ्याक्कै अस्ति 21 दिन भयो ठ्याक्कै अस्ति आइतबार यहाँ वनस्थली सार्नुभयो। अनि हामीले उता नाम लेखेको थियो, हामीलाई साह्रै गाह्रो भयो, हामी नजिकै सारिदिउँ न भनेको, अनि नजिक सारिदियो, त्यही भएर अनि यहाँ रुम लिएको फेरि।
जस्तो अघि किडनी ट्रान्सफरको कुरा गर्नुभएको थियो नि होइन, उहाँलाई ट्रान्सफर दिने चाहिँ को त?
हजुर। मम्मी।
ए, मम्मीले दिन्छु भन्नुभएको छ उहाँलाई?
हजुर हजुर।
ए ए ए भनेपछि त्यो किडनी ट्रान्सफर गर्नुलाई कति खर्च जति खर्चले धाउन्छ होला लाग्छ होला?
अब आज चाहिँ अब किडनी अब अपरेसन हुने बेलामा 15 लाख भनेछ। अब त्यो त अब त्यो अर्को अब त्यही त होला नि।
कसरी म्यानेज गर्ने केही सोच्नु भएको छ?
सोच्नु त अब सोच्यो, अब के सोच्ने खोइ, अब जसरी हुन्छ कसरी हुन्छ। अब दाइको अब उपचार त अब केही वर्ष बाँच्छ कि, अब हामीले यस्तो गरेर दाइको ट्रान्सप्लान्ट गर्न पायो भने अलि बाँच्छ कि भन्ने आशा छ, खोइ बाँच्नुहुन्छ कि भन्ने, मम्मीले दिनुहुन्छ भने अब नै त अब यो लकडाउन भएन भने अस्ति जेठमै अपरेसन हुन्थ्यो होइन, लकडाउन भएर गाह्रो भयो कि।
आदरणीय दर्शकवृन्द, यतिखेर भने दाजुबहिनीको माया यतिखेर थाहा हुन्छ कि एउटा मान्छेलाई आफूलाई परेको जो आपतकालीन समयमा छ नि आफन्तले कतिको माया गर्छ, आफन्तले कतिको साथ दिन्छ त भन्ने कुरा यहाँनिर दर्शाउँछ। एउटा दाजुलाई हेर्नु त, मृगौला रोगी दाजुको लागि रेखदेख गर्नको लागि बहिनी यहीँ आएर बस्नु भएको छ, दाजुको केयर गर्नुभएको छ, के छ कस्तो छ सबै कुराहरू उहाँले म्यानेज गर्नुहुन्छ। आफ्नो एउटा दाईको लागि कसरी हुन्छ बचाउ अभियान चलाउनु भएको छ र आज मिडिया सामु आउनु भएको छ, दाजुको लागि सहयोगको अपेक्षा पनि राख्नु भएको छ। यही होइन त दिजु हजुरले? होइन, दाजुको लागि जो 15 लाख रुपियाँ खर्च लाग्छ भन्नुभएको छ नि जो किडनी ट्रान्सफरको लागि होइन, मिडिया सामु आएर तपाईँले सहयोगको पनि अपेक्षा राख्नुभयो होइन त?
त्यही।
हजुर, जस्तो अलिकति म दाईसँग केही कुरा जोड्न चाहन्छु। तपाईँ म्यारिड कि अनम्यारिड?
म्यारिडै हो।
म्यारिड है।
हजुर।
तपाईँको मिसेस देख्दिनँ नि।
विशेष अब यस्तै परिस्थिति, अब यस्तै रोग लागेपछि अब आफूभन्दा टाढा भयो भन्नु पर्ला।
भनेपछि तपाईँलाई रोग लागेको थाहा पाएपछि मिसेस चाहिँ तपाईँबाट टाढा हुनुहुन्छ, अहिले सम्पर्कमा हुनुहुन्न।
सम्पर्कमा छैन।
तपाईँको बच्चा बच्ची?
बच्चा एउटा छ, छोरी छ।
एउटा छोरी छ है।
हजुर।
जस्तो हिजोको दिनमा तपाईँले एउटा भनौँ न विदेशी भूमिमा गएर जो आफ्नो परिवारको लागि दुःख गर्नुहुन्थ्यो होइन, भनेपछि आजको दिनमा तपाईँले त्यो दुःख गर्नुभएको सम्पत्ति भनौँ न एक हिसाबले तपाईँले आफूले दुःख सुख गरेर कलेक्सन गर्नुभएको जो सम्पत्ति छ नि होइन, त्यो सम्पत्तिले तपाईँको उपचार गराइराख्नु भएको छ होइन?
हजुर, त्यही हो।
जस्तो अघि यहाँ उहाँले भन्नुभएको थियो नि 15 लाख रुपियाँ खर्च लाग्छ भन्नुभएको छ उपचारको लागि होइन, अब यसलाई तपाईँले कसरी सोच्नु भएको छ, कसरी गर्ने भन्ने केही सोच्नु भएको छ?
अहिले त पहिला पहिला त होइन आफ्नैले पुग्छ होला भन्ने सोचेको थियो। अब अहिले त सबैको सहयोगकै खाँचो भयो लास्टमा त होइन, त्यही अपेक्षा गर्छु।
अहिले कस्तो छ तपाईँको स्वास्थ्य स्थिति यतिखेर चाहिँ?
स्वास्थ्य स्थिति पहिलाभन्दा अलिक ठिकै जस्तो पनि लाग्छ। अब एकैछिनमा बिरामी पनि हुन्छ होइन, एकैछिनमा हस्पिटल पनि भर्ना नै हुनुपर्छ, कतिखेर के हुन्छ थाहै हुँदैन। डायलिसिस गरिरहेको छु हप्तामा दुईचोटि, त्यही भएर त्यही डायलिसिसले बाँचिरहेको छु आजभोलि त।
मान्छेको एउटा जीवन छ नि, मान्छेको चोला होइन, अन्न पानीको शरीर भनौँ न एक हिसाबले। तपाईँ आज यसरी बिरामी हुनुभएको छ, एउटा के भन्छ अरे, हिजोको दिनको र आजको दिनमा तपाईँ यसरी चाहिँ बिरामी भएर यसरी बस्नु भएको छ होइन, तपाईँ के सोच्नुहुन्छ जिन्दगीको बारेमा?
जिन्दगीमा के सोच्नु भने यस्तो रोग चाहिँ होइन आफ्नो शत्रुलाई पनि नलागोस् होइन, जसको पनि मन बाँच्ने रहर हुन्छ होइन, मर्ने रहर त कसैको हुँदैन, त्यही भन्न चाहन्छु।
दुःख लाग्छ?
दुःख लाग्छ यस्तो रोग चाहिँ होइन आफ्नो शत्रुलाई पनि नलागोस् भन्न चाहन्छु।
के सोच्नुहुन्छ यस्तो बेलामा बढी जसो तपाईँले के चाहिँ कुराहरू याद आउँछ तपाईँलाई?
होइन, अब यस्तै परिस्थिति उसले गर्दाखेरि के लाग्छ भने अब कि झट्टै मर्नुपर्ने होइन, झट्टै मर्न पनि नसक्ने, बाँच्न पनि एकदम गाह्रो हुने, त्यस्तो हुँदो रहेछ। दिमागमा चाहिँ त्यही कुराहरू खेलिरहेको हुन्छ होइन। मऱ्यो नि फट्टै मरिदियो भने ठिकै हुन्थ्यो जस्तो लाग्छ होइन। मर्न नि नसक्ने होइन, बाँच्न नि अब पैसा भएको मान्छेहरू बाँच्न नि सक्ला होइन, पैसा नभएको मान्छेहरू अलिक गाह्रै छ।
आधा कल्ची जस्तो भयो तपाईँको जीवन होइन, यही सोच्नुहुन्छ है। अब यस्तो कुराहरू चाहिँ सोच्नु हुँदैन होइन। तपाईँ यसरी आउनु भएको छ, दाजुभाइहरू समक्ष, सहयोगी मनहरू समक्ष तपाईँले आफ्नो एउटा पीडा पोख्नु भएको छ। तपाईँको एउटा छोरी पनि छ भन्नुभएको छ, कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
छोरी 13 वर्ष पुगिसक्यो।
13 वर्षको पुग्यो है।
हजुर।
अब तपाईँले त्यस्तो मर्ने बाँच्ने कुरा गर्नु हुँदैन, तपाईँ बाँच्नुपर्छ, हिम्मत राख्नुपर्छ आफ्नो छोरीको भविष्यको लागि पनि होइन। तपाईँ बाँचे भने त छोरीलाई आधार हुने हो, हजुर होइन?
हो, त्यो त हो।
हजुर। अनि दिदी तपाईँ रोइराख्नु भएको छ, यतिखेर के सोच्दै हुनुहुन्छ? नरुनुहोस् अब तपाईँ भन्नु त।
होइन दाइ, अब यस्तो अब लकडाउन बेलामा धेरै गाह्रो भयो कि दाइ हामीलाई, धेरै बिरामी हुनुहुन्थ्यो। अब गाडी खोज्ने बेला गाडी नपाउने,
गाडीको समस्या भयो तपाईँलाई?
कति समस्या भएको थियो नि त। अनि फोन गर्दाखेरि एम्बुलेन्सले नि 2500 पैसा माग्ने, अब एक दिन भयो पो 2500 तिरेर जाने, जहिले नि तिर्नुपर्ने भनेर दाइ भन्छ, म मर्न दियो, तिमीहरूले केही गर्नु पर्दैन भन्नुहुन्छ।
उपचारमा समस्या भयो तपाईँलाई भेहिकलको प्रब्लमले गर्दाखेरि होइन। अहिले त सहज भएको छ, केही हदसम्म सहज भएको छ होइन।
हजुर
दाइलाई उपचार गराएर ल्याउनु भयो?
हजुर। एक दुईचोटि त लकडाउनमा हामीले डायलिसिस गर्न नि लान सकेको होइन, गाडी पाएन। अनि फोन गर्दाखेरि 2500 दिनु म पुऱ्याइदिन्छु भन्यो होइन। अनि फेरि दाइले म मरोस् म जाँदैन भन्नुभयो कि दाइले फेरि। अब एक दिन भए पो मैले तिरेर जाने, अब जहिले पनि जानुपर्छ, हप्तामा दुईचोटि जानुपर्छ भने लकडाउन सुरु सुरुमा चाहिँ धेरै गाह्रो भयो कि हामीलाई, गाडी नपाएरै गाह्रो भयो कि, पैसा भएर नि गाडी नपाएको कि हामीलाई।
जस्तो तपाईँको दाजुभाइ कतिजना?
यो जेठो हो, कान्छा एउटा छ।
ए, दुईजना दाजुभाइ है।
हजुर हजुर
तपाईँ त चेलीबेटी हुनुभयो, आफ्नो माइती यसरी एउटा दुःखद घडीमा छ यति बेला, तपाईँ चेली भएको हिसाबले के सोच्नुहुन्छ?
हजुर। मेरो दाइ नि अलि बिसो भयो भने अब पहिला जस्तै भयो भने अब दाइ आफ्नो आफै कमाएर खान सक्थ्यो। अब लास्टमा मेरो दाइले नकमाएको होइन, कमाएको, अब यस्तो भयो, अब यस्तो रोगले छुएपछि यस्तो हुँदो रहेछ जस्तो लाग्छ कि। अनि यस्तो रोग अब त्यो अनि पैसा नभएको मान्छेले चाहिँ नसक्ने रहेछ भनौँ न, झट्टै मर्नु न बिसो हुनु जस्तो लाग्छ दाइ। दाइ अब कहिले म मर्छ अनि म मर्छ होला, यो के अरे मलाई साह्रै गाह्रो भयो भन्नुहुन्छ। लकडाउन भएको बेलामा नि हस्पिटल भर्ना भयो। अब त्यही त नि, अब भर्ना भएपछि त्यहाँ धापाखेलमा हस्पिटलमा लग्यो। अनि कहिले अब कहाँ लानु।
जस्तो दाइलाई चाहिँ अस्ति यो लकडाउनको समयमा चाहिँ उपचार गर्न जो भेहिकलको प्रब्लमले गर्दाखेरि उपचार गर्न पाइएन भन्नुभएको थियो नि, त्यति बेला कुनै समस्या भयो दाइलाई चाहिँ उपचार गर्न नपाएर त्यस्तो छटपटिने यताउति केही भयो समस्या?
हजुर त्यो अब समस्या त त्यही त हो नि, अब छिटै अब लकडाउन नभएको भए, मेरो अपरेसन भएको भए अलि म नि सक्ने हो कि, म नि एकछिन बाँच्ने हो कि भन्नुहुन्छ। अनि के गर्ने, आफूले गर्न नसकेपछि अब होइन, अब दाइलाई आज नि हस्पिटल लाने, भोलि नि हस्पिटल लाने, गाडी एम्बुलेन्स खोज्ने, इमर्जेन्सी एम्बुलेन्स बोलाउने, लाने, कहिले 3-4 दिन भर्ना हुन्छ, कहिले त्यस्तै लकडाउन भयो। पहिला सुरु सुरुमा त अलि उताबाट आउने बेलाभन्दा पछि अलि सकेकै थियो, दाइ हिँड्न सक्नुहुन्थ्यो। पछि त सिकिस्तै भयो कि। अनि लकडाउन सुरु भएपछि त्यही जेठ वैशाख 1-2 गतेदेखि त दाइलाई साह्रै गाह्रो भयो कि।
कहिलेसम्म चाहिँ उपचार गर्नुपर्छ उहाँको, ट्रान्सफर हुनुपर्छ, अपरेसन गर्नुपर्छ भन्ने
अब ट्रान्सफर अब यो लकडाउन सक्यो भने, लकडाउन जब लकडाउन राम्रोसँग खुल्दैन तब के अरे अपरेसनको प्रोसेस अगाडि बढ्दैन भने त्यही हो। अब टिचिङमा हामीले प्रोसेस गरेको होइन, अनि ठ्याक्कै पर्सि मम्मी लिएर आउनु भन्दाखेरि ठ्याक्कै 9 गतेदेखि 10 गतेदेखि बन्द भयो। मम्मीलाई 12 गते लिएर आउनु भनेको थियो, त्यहाँदेखि बन्द भयो, केही पनि उस गर्न सकेको छैन।
अस्ति नै दाइ र म बिचमा गएर सोध्न गयो होइन, डाक्टर भेट्यो। अब अपरेसनको त अब जब लकडाउन खोल्दैन, राम्रोसँग खोल्दैन तब अपरेसन हुँदैन भन्यो। त्यही भएर अब गाह्रो भइरहेछ। नै त दाइको हाम्रो यो अब उसले पुग्थ्यो भनेर हामीले त्यस्तो सोध्यो सोचेको थियो मनमा होइन। अब कसैको चाहिँदैन, दाइकै पैसाले पुग्छ, अब परिवारको अलिअलि गर्दा पुग्छ भनेर सोचिएको थियो। दाइ बिचमा धेरै बिरामी भयो कि, बिरामी भएर अनि कहिले त अब एक दिन उठ्यो भने 4-5 दिनसम्म सुतेको सुते सुतेको सुते हुन्छ, जहिले डेली सुतेको सुते हुन्छ। अनि कति तर्स्यो होइन, कति यो लकडाउन बेलामा मेरो दाइलाई केही भयो भने अब यो यस्तो ठाउँमा के गर्ने होला, यस्तो बेलामा के गर्ने होला जस्तो लाग्थ्यो कि।
दर्शकवृन्द, सोचे जस्तो हुन्न जीवन। अब उहाँहरूको एउटा अहिले जुन समस्या छ किडनी ट्रान्सफर गर्ने, भोलिको दिनमा ट्रान्सफर होस्, राम्रोसँग एउटा उपचार पाएर एउटा भोलिको दिनमा एउटा स्वस्थ व्यक्ति बनोस्, हाम्रो शुभकामना छ। र त्यस्तै गरी आज हामीलाई एउटा यहाँसम्म आउने मौका, अवसर भनौँ न, अवसर दिनुभएको थियो, एउटा माध्यम बन्नुभएको थियो जो सहयोगी व्यक्ति होइन उहाँको। हजुर दर्शकवृन्द, यतिखेर भने जो रकम जुटाउनु भएको छ सम्पूर्ण नेपाली दाजुभाइहरू जो कुवेतमा कार्यरत हुनुहुन्छ। फर्स्ट अफ अल शेरबहादुर तामाङ हुनुहुन्छ, चोक्ता बहादुर घले, कृष्ण तामाङ, वीरमान तामाङ, राजु तामाङले जो सहयोग सङ्कलन गर्नुभएको छ र यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ 61 जना, उहाँहरूको पहलमा 61 जना नेपाली दाजुभाइहरूले सहयोग गर्नुभएको छ। एउटा मृगौला पीडित जो दाजु हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नुभएको छ र सहयोग रकम चाहिँ टोटल 44,494 रुपियाँ भएको छ। म यो पैसा चाहिँ उहाँ दाजुलाई दिन चाहन्छु। यो 44,494 रुपियाँ चाहिँ मैले दाजुलाई यतिखेर दिन गएँ। दाजु यो पैसा लिनुहोस् होइन। जो हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ कुवेतमा कार्यरत होइन, उहाँहरूले जो हाम्रो 5 जना दाजुहरू हुनुहुन्छ, विशेष त उहाँहरूको सहयोगमा, उहाँहरूको पहलमा चाहिँ हजुरलाई सहयोग गर्नुभएको छ, यो चाहिँ लिनुहोला। यसरी तपाईँको लागि भनेर जो एउटा विदेशी भूमिमा आफ्नो कर्म जो गर्दै हुनुहुन्छ होइन, दुःख सुख गरेर एउटा पसिना बगाएर मेहनत गरेर जो चाहिँ बस्नु भएको छ, कुवेतमा कार्यरत हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
फर्स्ट अफ अल त आफ्नो आफ्नो गाउँले साथीहरू तथा जो मलाई यस्तो पीडित छ भनेर सहयोग गर्नुहुने सम्पूर्ण कुवेतमा रहनुभएका मेरो आफन्तहरू, साथीभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो यतापट्टि दिदी हुनुहुन्छ, दाइको बहिनी, मैले चाहिँ दिदी भनेर उहाँलाई सम्बोधन गरेको छु। दिदी, जस्तो यसरी अब दाइलाई सहयोग आएको छ होइन, तपाईँले यतिखेर के सोच्नु भएको छ, कस्तो अनुभव भइरहेछ?
सबै दाइहरूको सहयोगले, अब सानो सहयोगले दाइको अलि केही वर्ष बाँच्छ भन्ने धेरै आशा गरेको छु।
आशा गर्नुभएको छ है। हजुर दर्शकवृन्द, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई जो सहयोग गर्नुभयो दाइको लागि, आफ्नो एउटा मेहनत गरेर दुःख गरेर जो पसिना बगाएर थोपा थोपा मिलेर उहाँहरूले 44,494 रुपियाँ जो सहयोग गर्नुभएको छ दाजुको लागि, पक्कै पनि त्यो रकमले उहाँको केही हदसम्म चाहिँ राहत मिल्नेछ भन्ने आशा व्यक्त गर्छु। र म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ मेरो तर्फबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु जो सहयोग गरिदिनु भयो। हिजोको दिनमा पनि धेरैजनालाई सहयोग गर्नुभएको छ र आजको दिनमा पनि सहयोग गर्दै आउनु भएको छ र भोलिको दिनमा पनि यहाँहरूले सहयोग गर्दै जानुहुनेछ भन्ने म पूर्ण आशा राख्दछु। र यस्तै गरी अब जो दाजुको जुन मृगौला चाहिँ ट्रान्सफर गर्ने कुरा छ, 15 लाख रुपियाँको हाराहारीमा खर्च हुन्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ र आजसम्म जति पनि खर्च गर्नुभयो उहाँले आफ्नो व्यक्तिगत खर्च गर्नुभएको छ र भोलिको दिनमा जो खर्च छ आर्थिक अभावले गर्दाखेरि ट्रान्सफर गर्न केही गाह्रो हुन्छ, केही अप्ठ्यारो हुन्छ भन्ने हिसाबले मिडिया सामु यहाँहरू समक्ष विनम्र अनुरोध गर्दै आउनु भएको छ भने नेपाली दाजुभाइ दिदीबहिनीहरू जो सहयोगी मन हुनुहुन्छ उहाँहरूले पक्कै पनि यहाँहरूको दुःख बुझिदिनुहुन्छ, यहाँहरूको समस्या बुझिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। चाहन्छु। नमस्ते।